यो चाहिँ हाम्रो अब सुशासनको पक्षमा चुनाव लड्दैछौँ, त्यसले गर्दाखेरि त्यो सुशासनका कुराहरू सन्देशको रूपमा।
आज हामीलाई क्यानाडाबाट निमा मेकेलनीले, जो शेर्पा हुनुहुन्छ, म्यारिड इन क्यानाडा, उहाँले चाहिँ यो 2 लाख पठाइदिनु भएको छ हाम्रो श्रम संस्कृति पार्टीको क्याम्पेनको लागि अध्यक्षज्यूलाई है। एन्ड सो उहाँले, she is a very big supporter, अनि उहाँले भन्नुभएको छ there lot of supports coming from in future too. So सबैजनालाई म भन्छु कि हामी यो पार्टी, हामी we don't want to deal with money होइन, तर यो क्याम्पेनको लागि चाहिँ एनी डोनर्स, सपोर्टर्सहरू are very much welcome, support गरिदिनु होला। Thank you so much.
के अरे मैले अब के भन्नुपर्छ, तपाईँले सर्टमा त्यति नै सिद्ध्याउनु भयो।
हजुरले दुई शब्द। हजुर।
ल हुन्छ, धन्यवाद छ हाम्रो आशा म्यामलाई। बसेरै बोलेँ है।
हजुर, प्लिज।
के अरे आशा म्यामलाई धन्यवाद छ। र उहाँ के अरे को हुनुहुन्छ सपोर्ट गर्ने चाहिँ निमा, ओके, निमा के फुल नेम उहाँको?
निमा क्यानाडा, निमा फ्रम क्यानाडा। हजुर, एल म्याकेनी भन्छ, तर she is a Sherpa Manitoba.
Nima L मेकेनी, okay, उहाँ हुनुहुन्छ। उहाँले हामीलाई सहयोग पठाउनु भएको रहेछ र म्यामले ल्याइदिनु भयो, खुसी लागेको छ। र हामी चाहिँ अब सहयोग लिँदाखेरि निशर्त र निस्वार्थ भन्छौँ।
हजुर,
त्यो भनेको चाहिँ विदाउट एनी कन्डिसन र Without any vested interest, होइन?
नो condition. यस,
उहाँले यो सहयोग गरेर हामीलाई यस्तो गर्नु है भनेर फेरि काम अराउनु भएको छ भने चाहिँ यो फेरि सहयोग म रिटर्न गरिदिन्छु, होइन?
होइन होइन,
त्यसो होइन, बिना स्वार्थ, बिना शर्त र बिना स्वार्थ सहयोग उहाँले गर्नुभएको रहेछ भन्ने नै जानकारी भएको छ।
यस,
र म आशा म्यामलाई पनि धन्यवाद दिँदै उहाँ सेन्टरलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले त्यही हो, अब यो हाम्रो पार्टी चाहिँ सहयोग बेस पार्टी नै भइराखेको छ।
हजुर,
अब यसमा हाम्रो त कुनै त्यो यता त्यता छैन र जसलाई सहयोग गर्न मन परेको हो उहाँहरूले, हामीले गर्नै पर्छ पनि भनेको छैन, फेरि कसैलाई याचना पनि गरेको छैन, तर गर्न चाहनुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ।
भनेको छैन।
र जसको चाहिँ हामीले यो अब प्रचार सामग्रीहरू होइन, अब जस्तै योदेखि लिएर सबै कुराहरू हामीले चाहिँ लाखौँ करोडौँको सङ्ख्यामा बनाउनु पर्ने स्थिति पनि भइरहेको छ अहिले।
क्याम्पेन मेटेरियल।
अब यस्ताहरू भएदेखि लिएर सबै कुरा, इभन यो फर्निचर पनि डोनेसनबाट आएको जस्तो लाग्छ। The chair I'm sitting on, होइन, यो पनि डोनेसनमै छ।
हजुर हजुर हजुर
यतातिर चेयर तपाईँ देख्नुहुन्छ, त्यो पनि डोनेसनमै छ।
पर्दा पनि छ।
त्यसले गर्दाखेरि यो चाहिँ यस्तो खालको रमाइलो
सबै।
हजुर
पार्टी हो जहाँ चाहिँ हरेक नेपालीको योगदान छ, होइन? श्रमको योगदान छ। पैसा पनि श्रम नै हो, श्रम बिना पैसा हुँदैन, रुखमा फलिराखेको हुँदैन, फलेको छ भने पनि टिप्नुलाई फेरि श्रम नै हो, होइन?
हजुर, त्यही श्रम।
जङ्गलमा फलिराखेको फल टिप्नु पनि श्रम चाहिन्छ नै, भन्नुको मतलब श्रम नै हो। र सबैले श्रम दिएर नै बनिराखेको छ यो श्रम संस्कृति पार्टी। र यसका लागि चाहिँ नै आर्थिक सहयोगहरू गर्नुहुनेहरूलाई पनि हामी इन्करेज गर्छौँ, होइन? हामी ट्रान्सपेरेन्ट तरिकाले यी पैसाहरूको प्रयोग हामी गर्छौँ, होइन? यसमा कुनै किसिमको व्यक्तिलाई पोसाउने अथवा कुनै एउटा चाहिँ होइन समूहलाई पोसाउने भन्ने हुँदैन। यो चाहिँ हाम्रो अब सुशासनको पक्षमा चुनाव लड्दैछौँ, त्यसले गर्दाखेरि त्यो सुशासनका कुराहरू सन्देशको रूपमा फैलाउनका लागि हामीलाई विभिन्न खालका साधनहरू चाहिन्छ, उपकरण र सामग्रीहरू चाहिन्छ। ती सामग्री, उपकरण र साधनहरूको जोडजम गर्नका लागि अब यो ठुलो एउटा पार्टी भइसकेपछि यसलाई व्यवस्थापनको कुरा आउँछ, होइन? पार्टी व्यवस्थापनको कुरा आउँछ, जसको लागि हामी अब फेरि उहिलेको होइन प्राचीन कालमा छैनौँ, रुखको छहारीमा अफिस बनाएर पनि भएन र एउटा सानो अफिस बनाएको छौँ। यही हो मेरो अफिस, तपाईँहरूले यसो देखाइ पनि दिन सक्नुहुन्छ, होइन? यो खतरा भिआइपी अफिस छ, देखाइदिनु न, है, देखाइदिनु भयो। त्यता त्यहाँ खतरा छ है, एउटा सुनकै पलङ हो क्या हो है।
सोफा।
अनि यस्तो छ यहाँ यो काइन्ड अफ मेस है भइराखेको छ मेरो यो कागजहरू बिजी भएर सानो एउटा, तर टेबल पनि ठुलै पो छ कि हो। भन्नुको मतलब हामी त्यस्तो ठुलो भव्य अफिसमा बस्ने भन्ने खालको त्यो खालको होइन विलासिता पूर्ण हाम्रो अफिस म्यानेजमेन्ट पनि हुँदैन। हामी बस्ने अफिस सानसानो हुन्छ होइन, तर हामीले दिने सेवाको केन्द्रहरू, सेवाको चाहिँ नि फेसिलिटिज चाहिँ बृहत बन्छ। त्यो कन्सेप्टमा हामी छौँ। र मैले एउटा गुड न्युज हुन त भनिराखेकै कुरा हिजो अस्तिदेखि आइराखेको पनि छ, मिडियाबाट पनि राखेको कुरा। हामी टिकट भन्ने बित्तिकै पैसा लाग्ने कुरा हो त्यो होइन, बसको टिकट, फिल्मको टिकटदेखि लिएर एउटा सानो पार्कमा घुम्दाखेरि जाने टिकट, सबै टिकटको पैसा लाग्छ। तर हाम्रो चाहिँ उम्मेदवार बन्नका लागि टिकट नलाग्ने भन्ने पनि छ। र त्यसले पनि हामी कति सादगी छौँ र कति सच्चा हौँ भन्ने कुरा प्रमाणित गर्न सक्छ। त्यस्ता कुरा त थुप्रै छन् होइन, हजारौँ उदाहरणहरूमध्येकै एउटा सानो उदाहरण श्रम संस्कृति के हो भन्ने बारेमा त्यसरी बुझ्दा पनि हुन्छ। र अहिले हामीले फेरि नयाँ प्रयोग पनि गरेका छौँ होइन। काठमाडौँ मात्रै सबै कुराको केन्द्र हुँदाखेरि चाहिँ अत्यन्तै धेरै केन्द्रीकृत भयो होइन। तपाईँको सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि डिसेन्ट्रलाइज हुँदै हामी तपाईँको चाहिँ नि सङ्घीयतामा पनि गएका छौँ। र नाम मात्रै सङ्घीयता भनेर हुँदैन भनेर चाहिँ हामीले सङ्घीयताको अभ्यास पनि गरेका छौँ होइन। यो साल यतिखेर हामीले धरानमा टिकट वितरण गरिरहेका छौँ भने प्रोबब्ली नेक्स्ट टाइम हामी पश्चिम कहीँ कतैबाट होइन टिकट वितरण गरिरहेका हुन्छौँ, ताकि त्यहाँ पनि मान्छेहरू आउन् न होइन। अब धरान कहिले नआउने मान्छे पनि यसपालि काठमाडौँतिरबाट धरान आउनुभयो क्या, टिकट पाउनेकै उसमा होइन। अब धरान भन्ने नाम मात्रै पढे त भएन भनेर चाहिँ धरानमा देशभरका उम्मेदवारहरू आउनु भएको छ। त्यो पनि एउटा नयाँ प्रयोग हो होइन। र नेक्स्ट टाइम पनि फेरि धरानमै हुनुपर्छ भन्ने छैन, नेक्स्ट टाइम फेरि होइन आउट कहीँ कतै होइन पश्चिमतिर अझै जानु पाए है, तर अलिक विकट छ रहेछ भन्ने छ। र टिकट लिनका लागि धरान आउनुहोला, अल्छी गर्नु हुँदैन। म त अझै झन्डै हिमालमा पो बोलाउँ कि भन्ने सोच्दै थिएँ होइन। त्यहाँसम्म आउन नसक्ने मान्छेले उम्मेदवार बन्न सक्छ त? सक्दैन नि त होइन। उम्मेदवार भनेको त पक्का यो देशको लागि खट्छु भन्ने मान्छे हो नि त। अनि धरानै आउनु नसक्नेले उम्मेदवार बनेर पनि के चाहिँ गर्छ र भनेर मैले परीक्षण पनि गरिराखेको छु। म त अलि फेरि दिमाग लगाइहाल्छु नि त, ट्याक्क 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 मान्छेलाई। साँच्चै नै मैले हिमालतिर बोलाएको भए कस्तो हुन्थ्यो होला है, रमाइलो हुन्थ्यो होला नि है, हिउँमा आइराखेको। एनिवेज के अरे यो चाहिँ एउटा नयाँ अभ्यास हो। र मैले यो आर्थिक सहयोग लिँदा लिँदै मैले यो दुईवटा तिनवटा कुरा पनि मैले गरेँ। हाम्रो अफिस साधारण छ, यही हो श्रम संस्कृति पार्टीको केन्द्रीय तपाईँको चाहिँ अध्यक्ष हर्क साम्पाङको कार्यकक्ष। यहाँ यतातिर यो कुर्सीहरू पनि सुनकोहरू देखाउन त्यहाँ है, सुनको उहरू, अनि यता के अरे पर्दा छ त्यहाँ, अनि ठुलो छ यो फेरि यो कोठा त ठुलो छ त, फुटबल ग्राउन्ड जत्रो, 6जना मान्छे अट्दा घुइँचो भइहाल्ने खालको सानो होइन, यसरी बसेका छौँ।
हजुर।
र यो खालको चाहिँ नि हाम्रो सेटअप छ। हामी फजुल खर्चमा विश्वास गर्दैनौँ। तपाईँहरूले मलाई देखिराख्नु भएको छ, अलमोस्ट एउटै गेटअपमा म हुन्छु। र त्यही हो, हामी सादगी पूर्ण जीवन जिउँछौँ, तर देशलाई चाहिँ तपाईँको चाहिँ नि अत्यन्तै धेरै सेवा सुविधा दिन्छौँ भन्ने हाम्रो ध्येय रहेको छ। र त्यो खालको पार्टी श्रम संस्कृति पार्टी हो। चुनाव चिन्ह माटो छ, यो पनि देखाइदिइहाल्नु पऱ्यो मैले, चुनाव चिन्ह माटो। र आज चाहिँ म रामपुर जाँदैछु, तपाईँको उदयपुरको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने रामपुरमा हाम्रो अहिले 11-12 यस्तै समयमा प्रोग्राम छ होला, त्यो पनि भन्न चाहन्छु। धन्यवाद है त, thank you, नमस्ते। र टिम सबैजनालाई नमस्कार गर्दै अनुरोध गर्दै, अनुरोध के पनि गर्छु भने यी सारा कुराहरूको हरहिसाबहरू होइन, if anybody raises a question later होइन, तपाईँसँग
ल सकिएछ।
ह्यान्डी हुनु पर्यो उत्तर चाहिँ है, यति भन्न चाहन्छु। हस्, धन्यवाद छ, thank you, thank you so much.